Brought to you by
Go harder, further, faster. Come alive with Petronas Sprinta.
Your escape to tranquility begins here. Majeri Resort and Spa. दर्शकवृन्द नमस्कार। आज सेयर मार्केटको बारेमा कुरा गरौँ, आज क्यापिटल मार्केटको बारेमा कुरा गरौँ। सेयर मार्केटका लगानीकर्ताहरू देशको राजनीतिक अस्थिरताका कारणले गर्दा, विभिन्न खालका आन्दोलनहरू भएका कारणले गर्दा, विभिन्न खालका समस्याका कारणले गर्दा लगानीकर्ताहरू इन्करेज भएनन् भनेर चर्चा गरेको सुनिन्छ। तर पछिल्लो समयमा दुई तिहाईको सरकार बनेको छ, शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाह र एकदमै धेरै विज्ञ भनिएका, उत्कृष्ट मानिएका, अन्तर्राष्ट्रिय अनुभव पनि प्राप्त गरेर आएका वरिष्ठ अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले जस्ता पात्र अर्थमन्त्री बनेको सन्दर्भमा पनि सेयर मार्केट चाहिँ किन सेलाइरहेको छ? आज यो गाँठो फुकाउने प्रयास मैले गर्नेछु। मेरो हातमा एउटा पुस्तक छ, सेयर बजार र चेतनाको समुद्र। यो पुस्तकका लेखक मेघनाथ कुँवर हामीसँग हुनुहुन्छ। उहाँ सेयर मार्केटको, क्यापिटल मार्केटको विज्ञका रूपमा पनि आफूलाई चिनाउनुहुन्छ। उहाँसँग यो समुद्रभित्र भएका विभिन्न खालका वित्तीय गाँठोहरू फुकाउने गरी आज प्रश्न गर्ने म प्रयास गर्नेछु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते भाइ।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँको पुस्तक मेरो हातमा छ, An Ocean of Money and Wisdom Inside Us। यो मान्छे पैसावाला मान्छेसँग बुद्धि हुन्न, बुद्धिवाला मान्छेसँग चाहिँ पैसा हुन्न भने जस्तो कुरा सुनिन्थ्यो होइन? तपाईँले Ocean of Money and Wisdom Inside Us भनेर भन्नुभएको छ। पैसा र बुद्धि दुवैको समुद्र, दुवैको मिश्रण भएको समुद्र एउटा मान्छेभित्र भेट्न सकिन्छ? के लेख्नु भएको यो पुस्तकमा खास?
Wisdom and money inside Us, होइन भाइ?
money inside us.
क्लियर छ नि, त्यही भित्रै एन्सर छ।
पैसा पनि विजडम पनि एउटै मान्छेभित्र भेट्न सकिन्छ।
त्यो जुन लाइन छ, अब मान्छेले नर्मल पढ्छ, त्यो गहिरो गरेर, अब भाइ पनि प्रोफेसर, कलेज जति अब त्यही भित्र एन्सर छ। अब जस्तै सिम्पल कुरा के, त्यसलाई जटिल नबनाइकन सिम्पल भन्नुपर्दा पहिला आइफोन आएको होइन, त्यो आइफोनको लागि मान्छेले चेतना जगाए भित्र। ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यो चेतना भन्ने कुरा त्यो विजडम हो। अब त्यो उसको विजडमले के गर्यो, आइफोन विश्व बजारमा फालिदियो, पैसा पनि आयो। त्यो विजडम पहिला आयो आइफोन सम्बन्धीको उसको दिमागमा, र विश्व बजारमा उनले आइफोन फालिदियो र मनी त्यहाँ आयो। त्यस कारणले चेतना, विजडम र मनी इनसाइड अस, हामीभित्रै छ।
ठिक छ। यो चाहिँ म तपाईँलाई स्टुडियो फ्रेन्डली बनाउनका निम्ति यो प्रश्न सोधेको थिएँ। अब चाहिँ म विषयवस्तुमा प्रवेश गर्छु।
ओके।
दुई तिहाईको सरकार छ, होइन?
दुई तिहाईको सरकार छ, हो।
स्थायी सरकार छ अनि वरिष्ठ अर्थशास्त्री अर्थमन्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, होइन?
हो। अनि
यस्तो हुँदा पनि क्यापिटल मार्केटमा लगानीकर्ताहरू किन उत्साहित भएनन्?
अहिले दुई तिहाई बहुमतको सरकार भनेपछि त मैले अस्ति पनि एउटा कार्यक्रम भने 60 35 जस्तो जो टुक्रे टुक्रे गरेर सरकार बन्छ नि, अब एकलौटी भयो नि भाइ अहिले देखिएको होइन।
अहिले
अब इन्ट्रेस्ट रेट अस्ति पनि मैले भने 6-7% आइसक्यो। यो त विश्वमै इन्ट्रेस्ट रेट डाउन र सरकार स्ट्रङ भएको बेलामा मार्केट अप जान पर्ने हो। तर अहिले चाहिँ नि यसो जनरली विश्व सबैलाई थाहा छ होइन, त्यहाँ उपचार भइरहेछ भनेर अहिले दुनियाँले हेरिरहेछन्।
किन गएन?
उपचार अब त्यहाँ कहाँ कहाँ घोटाला भयो, कहाँ कहाँ बदमासी भयो, त्यसको उपचार भइरहेको छ। त्यो उपचार भइसकेपछि तपाईँलाई हस्पिटलमा अपरेसन गरिसकेपछि स्वास्थ्य बनाएर तपाईँको भित्रको फोहोर फालेर अनि ल तपाईँलाई बाहिर निकाल्छ नि आइसियुबाट, त्यहाँ उपचार भइरहेछ भन्ने कुराले अहिले सारा दुनियाँले त्यसरी लगानीकर्ताले हेरिरहेका छन्। वान डे
सेयर मार्केट चाहिँ अस्पतालको शैयामा छ,
त्यसलाई उपचार गरिरहेछन्। अहिलेको जुन तपाईँले अस्ति पनि गोल्छा समात्यो भनेर सुन्नुभयो, भट्टलाई समात्यो भनेर सुन्नुभयो होइन, 30-40 जनालाई फेरि लगेर के के कारवाही गर्दैछ भन्दै सुन्नुभयो।
ठिक छ।
त्यो
यी जो जो समातिएका छन्, जो जो हिरासतमा छन्, यिनीहरू त शीर्ष नेताहरूको किचनमै पहुँच राख्थे। खास यिनीहरू चाहिँ रहेछन् होइन क्यापिटल मार्केटको क्यान्सर।
अहिले बजारमा ओपन होइन, सम्पूर्ण सञ्चार जगतमा आएको त्यही स्पष्ट त्यही देखिरहेछ। अदालतमा अहिले देखिएको केसहरू पनि त्यही सुन्नमा आइरहेछ। अब यसको निचोड त तपाईँ हामीले हेर्नै बाँकी छ, निष्कर्ष आउला नि भाइ।
ओके, जस्तो यो 4/12 को प्रावधान हटाए पछाडि सेयर मार्केटमा तपाईँहरूले गर्नुभएको अपेक्षा के थियो, के भयो?
4/12 को त हटायो होइन, तर मेन चाहिँ नि अब यो अर्थमन्त्रीहरूलाई थाहा छ होइन, हामीले भनिदिएका पनि छौँ।
ओके।
त्यो मार्जिन ट्रेडिङ हुन्छ नि भाइ, ब्रोकरले नै लोन दिने, अनि त्यो ब्याज त ब्रोकरसँगै लोन दिए पनि ब्रोकरले फेरि टाइप गरेको हुन्छ ब्याङ्कसँग, जसरी नि त्यो ब्याङ्कलाई फेरि कन्ट्रोल गरेको हुन्छ गभर्नर राष्ट्र ब्याङ्कले। त्यो जसरी पनि रेसिले चाहिँ एउटै हो। मार्जिन ट्रेडिङ भनेर ब्रोकरलाई दियो भने हाम्रो पालामा चार्टर ब्याङ्क 9500 माथि थियो कि भाइ होइन, चिलीमै 3200 वरिपरि थियो। त्यस कारणले चाहिँ नि पुँजीलाई अलिकति फ्लोरिसिङ गर्नको लागि त वातावरण चाहिँ नि अहिले मार्जिन ट्रेडिङको गराएको छैन कि यिनीहरूले। त्यो गरायो भने सबभन्दा बेस्ट नम्बर 1 त्यो हुन्थ्यो।
अब यो प्राय तपाईँहरू जस्ता, अब तपाईँलाई पनि लगानीकर्ता नै भन्ने होला, तपाईँहरू जस्ता लगानीकर्ताहरूले चाहिँ सेयर मार्केटका, क्यापिटल मार्केटका लगानीकर्ताहरूले चाहिँ यो मौद्रिक नीतिले अति धेरै कस्यो, हामीलाई लगानीको वातावरणै भएन भनेर अत्याधिक धेरै यस्तो उनीहरूले आरोप लगाउने गर्थे।
ठिक छ
मौद्रिक नीति अलिकति लचक बन्यो, 4/12 को प्रावधान पनि घट्यो, हुनुपर्ने क्यापिटल मार्केटका निम्ति आवश्यक हुने खालको वातावरण सिर्जना भयो, तर क्यापिटल मार्केटमा लगानी बढ्न सकेन।
हो,
कारण
लगानी बढ्न नसक्ने त अब
उत्साह आएन।
उत्साह आएन। अब यसलाई चाहिँ नि मेन गरेर अघि त्यही मार्जिन ट्रेडिङकै मेन त्यहाँ छ भाइ, मेन कुरा होइन। लगानी त अब अहिले पनि मलाई कतिपय ब्याङ्कहरूले 80-90 करोडै पैसा चाहिँ नि शाखामा छ सर, कतै भनिदिनु न भनेर भनिरहेको हुन्छ होइन। अब यो लगानीको हिसाबले चाहिँ नि पैसा अहिले फ्लक्चुएसनै छ होइन। अब दोस्रो कुरा चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट रेमिटान्स पनि व्यापक आइरहेछ, पैसा चाहिँ नि छ। अब तर मेन गरेर संसारमा विश्वास भन्ने कुरा घात गर्यो भने त्यसले अर्ब कमाए पनि काम छैन कि भाइ, विश्वास भन्ने हुन्छ नि। यो ब्याङ्कहरूलाई पनि म अहिले ठाडै भन्छु, बिहान 10%मा लोन दिने, अनि बेलुका 11% बनाइदिने, फेरि 3 दिनपछि 12% बनाइदिने, फेरि एक महिनापछि 13% बनाइदिने, यो किसिमको वातावरण पनि बन्यो कि अलि अगाडि।
हो हो।
यो कुरा सम्पूर्ण इन्भेस्टरलाई त थाहा छ नि त, म उनीहरूलाई गाली गर्दिनँ। यस्तो कुरामा हामी सबै करेक्ट भयो भने बल्ल चाहिँ नि एउटा चाहिँ नि व्यवस्थित गरेर सिस्टमले काम गर्छ। पैसा कमाउने भनेको चाहिँ नि धनी हुनलाई मात्रै ब्याङ्कहरू आउने होइन कि, ब्याङ्कहरूले त व्यापार व्यवसायलाई चाहिँ नि बढाउने होइन, अब त्यसलाई उद्योग धन्दालाई फ्लोरिसिङ गर्ने, मजदुरहरूलाई त्यसको चाहिँ नि मौका दिने, त्यो हो ब्याङ्क भनेको। ब्याङ्क भनेको तपाईँको चाहिँ नि धितो राखेर कब्जा गर्ने होइन कि तपाईँको सम्पत्तिलाई, तपाईँलाई पनि उचाल्ने उठाउने होइन, सारा व्यापार व्यवसायलाई चाहिँ नि व्यवस्थित गरिदिने हो ब्याङ्क भनेको विश्व जगतमा। अब यहाँ नेपालको ब्याङ्क चलाउनेले कसरी चलाउँछन् साराले देखिरहनुहुन्छ।
खैर अहिले चाहिँ अलि जस्तो अहिले पछिल्लो समयमा चाहिँ ब्याङ्कमा पैसा थुप्रियो भन्ने कुरा पनि जे अहिले भर्खर तपाईँले गर्नुभयो नि, हो
त्यो यथार्थ देखिन्छ भाइ। अब राष्ट्र ब्याङ्कले तानिराखेको हुन्छ रिपो भन्दै।
ठिक छ, त्यो देखिन्छ।
हजुर हजुर हजुर
तर त्यसमा चाहिँ जस्तो कर्जा लिनका निम्ति चाहिँ केही समय अगाडि, केही वर्ष अगाडिसम्म त एउटा सहरको एउटा स्थापित व्यापारीले गरेको एउटा फोनको आधारमा, उसको अनुहारका आधारमा पनि लोन स्वीकृत हुने गर्दथ्यो।
हजुर भाइ।
अहिले त त्यसो हुँदैन नि, अहिले त डकुमेन्टै खोज्छ।
त्यो डकुमेन्टेसन नै मिलाउनु पर्ने भएका कारणले गर्दा, त्यो डकुमेन्टेसन मिलाउन नसकिएका कारणले गर्दा पनि जो कोहीले कहाँ डकुमेन्ट मिलाएर लोन लिन सक्छ त, डकुमेन्ट त पुग्दैन। त्यस कारणले गर्दा पनि ब्याङ्कमा पैसा थुप्रिएको चाहिँ हो।
त्यो पनि एउटा कारण। र डकुमेन्ट त अब चाहिँ नि उसले मागेको डकुमेन्टहरू त अब तपाईँलाई चाहिँ नि 1 करोड माग्नु भयो, तपाईँको 1 करोड माग्दाखेरि तपाईँलाई चाहिँ नि त्यो तपाईँको धितो त पुग्नु पऱ्यो नि।
खैर त्यही त हो, मैले डकुमेन्टको कुरा गर्न खोजेको। हामी पुँजी बजारकै सन्दर्भमा छौँ। अब यो नयाँ सरकार अहिले बन्या छ।
हजुर भाइ।
नयाँ सरकारको कुरा गर्दा पनि र पुराना सरकारकै कुरा हेर्ने हो भने पनि यो धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्नका निम्ति चाहिँ सबै सरकारलाई सकस परेकै देखिन्छ। नयाँलाई पनि पर्यो, पुरानालाई पनि पर्यो। यो धितोपत्र बोर्डको अध्यक्ष हुनका निम्ति यस्तो धेरै हानालुछी किन हुन्छ र सरकारहरूलाई धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न यति धेरै सकस चाहिँ किन पर्छ? यहाँभित्रको खेलो चाहिँ के हुन्छ?
अब प्रश्न राम्रो छ होइन। अब यो चाहिँ नि त्यहाँभित्रको खेल भन्नुभयो नि, आफ्नो आफ्नो राजनीतिक पार्टीभित्रको मान्छे आफ्नो मान्छे कि भाइ, जब संसारमा आफ्नो मान्छे भन्दा पनि राम्रो मान्छे, त्यो संस्थाको लागि राम्रो गर्ने मान्छे नखोजिन्जेलसम्म चाहे काङ्ग्रेस पार्टीको होस्, चाहे एमाले पार्टीको होस्, चाहे राष्ट्र पार्टीको होस्, पछि गएर लास्टमा यिनीहरूको हविगति त्यही हुन्छ, बिग्रिँदै जान्छ। त्यस कारणले राम्रो मान्छे चाहिँ नि के आफ्नो पार्टीको भन्दा पनि त्यही राम्रो आफ्नो मान्छे खोज्दै खोज्दै गर्दाखेरि यिनीहरूले दुःख पाएको, सारा समाचार पनि आइरहेको छ होइन। अब म कुनै पार्टीको मान्छे भइन भने मलाई त्यहाँ लाँदैन, तपाईँ त्यही पार्टीको मान्छे हुनु पऱ्यो अरे। त्यो तपाईँ राम्रो छ भने तपाईँ जुनै पार्टीको नभए पनि उहाँ तपाईँ काम लाग्ने मान्छे हो यो उसको लागि भनेर तपाईँलाई तान्नु पऱ्यो कि मैले। त्यो कुरा चाहिँ नि कहिले आउँछ हाम्रो देशमा भन्दा 300 वर्ष लाग्छ। यहाँको चेतनै त्यस्तो छ कि, त्यही भएर मैले यो चेतना इम्पोर्टेन्ट छ। म पनि त्यत्रो ठुलो चेतना बाँड्न आएको, ज्ञान बाँड्न आएको मान्छे होइन, मैले जानी नजानी त्यस्ता कुराहरू मिहिनेत गर्छु र लेख्छु भाइ। चेतना इम्पोर्टेन्ट छ।
अब लगानी गर्ने कुरा भएन के अरे, अब लेख्ने हो।
हजुर,
लगानी गर्ने कुरा भएन, अब किताब लेख्ने बस्ने।
अब के गर्ने, अहिलेको समय त्यस्तै छ। अब मैले अस्ति चाहिँ नि 10 लाख रुपियाँ हालेँ, अब अहिले घटेर 8.5 लाख भयो। अब मैले केमा गर्ने हो? त्यो त ब्याज त बढिया छ मेरो।
यसमा कति लगानी भएको छ?
अब एउटा
यो किताबमा कति सेयर हाल्नु भएको छ?
अब भाइले कति मिठो कुरा हाल्नु, एउटा फोटोकपी गरेको त 5 रुपियाँ लिन्छ भने यो डल्लै किताब बनाउँदाखेरि मेरो 7 वर्ष टाइम मैले यहाँ सकेँ।
पैसा?
इन्डोनेसियाको जङ्गलबाट लेख्दै लेख्दै एउटा जङ्गल फ्रन्टको होटलमा बसेर लेख्दाखेरि मैले 7 वर्ष टाइम लस गरेँ कि भाइ। त्यसलाई पैसा त हुँदै हुँदैन, त्यसलाई कसरी भ्यालु गर्ने? जुन टाइम मैले लस गरेँ 7 वर्ष, एउटा चिया बनाउनलाई त कति समय लाग्छ भने यो करेक्सन 10,000 चोटि, यसलाई मोडिफाई भेरिफाई होइन, यसलाई पब्लिसिङ, यसको एडिटिङ, तपाईँहरूले जुन मेहनत गर्नुभएको छ नि अहिले यहाँ तपाईँको समाचार आयो बनाइदियो भने तपाईँले यहाँ कति मेहनत गर्नुभएको छ, यो रुम सुम हेर्नुहोस् त, यहाँ लगानी तपाईँको देखिन्न, मान्छेले एउटा क्यामेरा मात्रै भन्छ। अहिले तपाईँसँग सामान्य हिसाब गरेको आधा करोड लगानी भयो दाइ भन्नुभयो, यहाँ केही पनि देखिएको छैन। मान्छेले हेर्दा एउटा किताब भन्छ होइन, त्यसमा कति मेहनत गरेको छ राइटरले, एउटा 500 रुपियाँ तिर्नलाई।
अनि तपाईँ त इन्भेस्टर हो, यसबाट कति कमाउँदै हुनुहुन्छ त?
यो किताब चाहिँ नि कमाउने भन्ने कुरा नेपालमा पढ्ने कल्चर छैन भाइ, होइन। अब कमाउने भन्ने कुरा यिनीहरूले किताब किनेर पढ्ने।
यो मैले लगानीकर्तालाई प्रश्न गरिरहेको छु क्या, तपाईँलाई लेखकलाई प्रश्न गरेको छैन।
हजुर भाइ,
लेखकलाई गर्ने प्रश्न त यसबाट हुने यसको एस्थेटिक प्लेजरको कुरा होला, यसले के सन्देश दियो भन्ने कुरा होला। तपाईँ त लगानीकर्ता हो नि।
सेयर बजारमा जुन लगानी भन्नुभयो तपाईँले,
हो, यो किताब पनि तपाईँको त सेयर मार्केटमा लगानी गरेको जस्तै यो किताबमा पनि लगानी गर्नुभयो।
सेयर बजार हो लगानी भइहाल्छ भाइ। अब त्यो त फोटोकपी गरेको त पैसा लाग्छ भने यो डल्लै किताब
ओके, आउँछ रिटर्न? आउँछ रिटर्न? यसले फाइदा दिन्छ?
गाह्रो छ भाइ। किताब लेखेर अब मान्छेले चाहिँ नि पढ्ने कल्चरै गाह्रो छ यहाँ नेपालमा।
ओके, अब चाहिँ धितोपत्र बोर्डले गर्नै पर्ने 5वटा सुधारका कामहरू के हुन्, यसमा जाउँ न। 5वटा यस्ता सुधारका काम भनिदिनुहोस् जसको कारणले, जुन सुधारको कारणले गर्दा धितोपत्र बजार जुर्मुराएर उठोस्।
धितोपत्र बजारमा जो गएको छ नि अहिले त्यहाँका जुन कारिन्दाहरू होइन, यो उहाँहरूले चाहिँ नि किन जानुभयो कि उहाँहरू?
ओके,
म प्रधानमन्त्री हुन्छु भने मैले चाहिँ नि म यो कारणले यो गर्छु भनेर जाने हो कि उहाँहरू किन जानुभएको छ उहाँलाई थाहै छैन कि। धितोपत्र बोर्डको यो भनेको छ, यो म डाइरेक्टर चेयरम्यान यो भनेको छ, रिजल्ट खोइ त, जनताले त रिजल्ट खोज्ने हो नि भाइ। त्यो त उहाँहरू जस्तो हो विज्ञ, म यो गर्छु भनेर गएको हो नि।
खैर, तपाईँले to the point, धितोपत्र बोर्डले अब नेपालको क्यापिटल मार्केट सुधारका निम्ति गर्नुपर्ने पाँचवटा सुधारका कामहरू तपाईँलाई के के लाग्छन्?
तपाईँकै ट्याक्स, उहाँ भाइकै चाहिँ नि tax.
पाँचवटा बुँदा भनिदिनुहोस्।
त्यही त, अब यिनीहरूले चाहिँ नि यो डिजिटल जुन गएको छ सर्ट सेलिङहरू होइन, यिनीहरूले एकुरेट गर्नु पर्यो। अब इनसाइडर ट्रेडिङहरू जे जे भनिरहेछ यिनीहरूलाई करेक्ट गरेर वातावरण उ गर्नु पर्यो होइन।
ओके।
अब त्यहाँ चाहिँ नि सञ्चालक समितिमा जो जो बस्नु भएको छ उहाँहरूले अब त्यो रियल इनसाइडर फिलिङ हो भने त अहिले जे जे बाहिर बजारमा करेक्सन गरिरहेको छु भनेको छ नि त्यसलाई यथार्थै रूपबाट करेक्सन गरेको त चाहिँ नि म भएको भए त भाइ 12-15 दिनमा सफा गरेर ट्याक्टु यो भनेर 2 महिना भइसक्यो माइनसको माइनस बजार अझै पनि होइन त्यहाँभित्र भएको भए 12-15 भित्र दिनमा यो चोर हो भने चोर हो भने सकिहाल्यो कि रिजल्ट आइसक्यो, आधा मिनटमा रिजल्ट आउँछ।
तपाईँ के भएको भए? ओके।
यो चोर हो कि होइन भनेर चाहिँ 2 महिना 3 महिना लाग्छ। तपाईँ अहिले म कहाँ हस्पिटल आउनुभयो, एज अ डक्टर भयो भने तपाईँलाई डायबिटिज छ, रिजल्ट आयो, यहाँबाट रिपोर्ट यो आयो, यो औषधि खानुहोस्, 5 मिनटमा सकियो कि। कहाँ 5 महिना लाग्ने, 32 यहाँ सरकार बनेको कहिले हो, यो वैशाख जेठ असार लागिसक्यो होला। अनि 30 दुना 60 दिन इन्टु घन्टामा हाल्नुहोस् कति घन्टा गइसक्यो। अनि त्यहाँबाट चाहिँ नि अब यो सफा छ नि कुरा, यो ठुलो विषय होइन कि यसलाई ठुलो विषय बनाएर यहाँ चाहिँ अब अहिले तपाईँको सरकारको सबभन्दा ट्याक्स उठ्ने भनेको क्यापिटल मार्केट हो। 25 देखि 30 अर्बको चाहिँ नि कारोबार हुँदा कति राम्रो ट्याक्स उठेको थियो होइन, त्यो ट्याक्सै उसले जिरो भइरहेछ सरकारको। म होइन, सरकार माइनस भइरहेछ। म त एउटा व्यक्ति हो, सामान्य नागरिक हो, म सकिएर केही ठुलो कुरो छैन। देश सकिनु भएन, देश बन्नु पऱ्यो। एउटा मेघनाथ कुँवर हिजो थियो, भोलि सकिन्छ, मर्छ, सकियो। राष्ट्र चाहिँ नि होइन, राष्ट्रको लागि सोच्ने र राष्ट्रकै लागि चाहिँ नि उ गर्ने भन्ने कुरो व्यक्तित्व जुन जुन गएका छन् नि त्यहाँभित्र मै हुँ भनेर। अनि हामी त अहिलेसम्म सरकारको कुनै पदमै छैनौँ भाइ, हामी पार्टीमा पनि छैन, पार्टीमा नभएपछि सरकार जाने कुरो नि भएन।
ओके। अब अर्को चाहिँ यो नयाँ लगानीकर्ताहरू र संस्थागत लगानीकर्ताहरू भन्ने पनि क्याटेगोरी छ नि तपाईँहरूको यो मार्केटभित्र। यी दुई प्रकारका लगानीकर्ताहरूलाई एउटै मार्केटमा प्रतिस्पर्धा गर्ने वातावरण बनाउन चाहिँ के गर्न सकिन्छ? यसो गरियो भने पनि अलिकति अझै चुस्त हुन्छ होला नि।
अब त्यो दुवै पक्ष त छँदैछ बजारमा होइन। त्यसलाई चाहिँ नि अब यस्तो हो कि भाइ, अब तपाईँ आउनुभयो, लगानी गर्नुभयो भने त तपाईँलाई रिटर्न चाहियो नि। रिटर्नै भएन भने अब त्यो संसारकै कुनै पनि लगानीकर्ता यहाँ पनि आउँदैन, यहीँको लगानीकर्ता पनि उठेर जान्छ होइन। लगानी भनेको सोझै हिसाबले उसले बेनिफिट खाने हो कि उसले, किनभने ब्याज तिरेको हुन्छ, तनाव लिएको हुन्छ आफ्नो इमेजिनेसन।
आजको दिनमा साना लगानीकर्ताले संस्थागत लगानीकर्ताहरूसँग प्रतिस्पर्धा गर्न सक्ने स्थिति छ र?
त्यो त सोतै भयो नि भाइ। अब कति, अब तपाईँ करोड लिएर आउनु भएको छ, संस्थागतले 200 करोड लिएर आयो। अब कसरी लड्ने हो? 200 करोडको संस्थागतको लगानी गर्दैछ, तपाईँ एउटा व्यक्ति 1 करोड हाल्नु।
हो। अब यहाँनिर चाहिँ एउटा यस्तो खालको पोलिसी निर्माण गर्नु पर्यो कि संस्थागतसँग साना लगानीकर्ता पनि एउटै मार्केटमा प्रतिस्पर्धा गर्न पाओस्। सर्टेन कित्ताभन्दा तलको त भ्यालु नै हुँदैन नि यहाँ।
ल भाइले कति मिठो कुरा उठाउनु भयो। अब यही विषयमा चाहिँ नि संस्थागत भनेर म्युचुअल फन्ड आयो होइन।
ओके ओके।
अब म्युचुअल फन्डलाई कस्तो अरे के ल हेर्नु कतिसम्म कहाँसम्म गिरेर यहाँ नियम लगाउँछ भने, अब संस्थागत आयो म्युचुअल फन्ड, उसले स्वत 5% सेयर पायो अरे कि, स्वत पायो अरे। अब तपाईँले हाल्नुभयो भने जिन्दगीभरि 10 किता पर्दैन। कति फाइट गर्दाखेरि मलाई बल्ल चाहिँ नि 2 वर्षमा 10 किता पर्यो दाइ, मैले 10,000 चोटि हाल्यो भन्ने चाहिँ नि यस्ता किसिमका नीति निर्माण बनाएर यहाँ बदमासी जो जसले गरेछन् त्यो पापको भारी तिनीहरूले भोग्नै पर्छ कि एक दिन भोग्छन् भाइ। यो भोगिरहेछन्, रोहन कति आइसियुमा रोहन, कसैका किडनी फुत्किया खान्, कसैका मृगौला के अरे फोक्सो फुत्किया खान्, रोहन ती। हामीले केही गर्नै पर्दैन। माथिबाट गरेको कानुन तल नगरे नि माथिबाट गरेको कानुन यिनीहरूले भोगेकै छन् के, तल तल मिलाएर त खाखान् यिनीहरूले, त्यो पापको भार भोगिरहेछन्। त्यस कारण त्यो म्युचुअल फन्डलाई ऊ यो भाइले अब 1000 चोटि हाले बिचरा 10 किता पर्दैन। अब ऊ म्युचुअल फन्ड भन्नेलाई एकैचोटि 5-10% स्वत अरे ल, यस्तो यस्तो बदमासीहरू पनि भइरहेछ कि। अनि त्यस कारणले चाहिँ अब संस्थागत ऊ 200 करोडमा पुग्छ, त्यो भाइले लगानी गरेको 2 करोडको सम्पत्ति 20 लाखमा।
हुन त यो क्यापिटल मार्केट अलिकति प्यारालाइज भएको बेलामा यहाँले त अझ क्यान्सर भयो, केही क्यान्सरहरूलाई उपचार गरिरहेछ भनेर भन्नुभयो। अब नेपालमा चाहिँ यो कमोडिटी र मेटल मार्केटको चर्चा भएको धेरै समय भयो, होइन? कार्यान्वयन हुन सकेका छैन, होइन? अब हुन त हामी अब कुन अवस्थामा छौँ भन्ने कुरा पनि एउटा बाटो त रह्यो। यो ठ्याक्कै कमोडिटी र मेटल मार्केट जसरी चर्चा भयो त्यसरी नै कार्यान्वयनमा नआउनुको कारण चाहिँ के हो भन्ने अनुभूति हुन्छ तपाईँलाई?
अब भाइले अहिले भनेको कमोडिटी जुन छ नि त्यो त अन्तर्राष्ट्रिय उहरू भयो, नेपालको कानुनले त्यो रोकिरहेछ अहिले, होइन? अब त्यो
नेपाल आउने भन्ने चर्चा त लामो समयदेखि भइरहेछ नि।
त्यो चाहिँ नि आउला, अब नेपालको सरकारले गर्ने कुरा हो, न भाइ त्यहाँ ठाउँमा हुनुहुन्छ न म छु। अब सरकारले चाह्यो भने आउला, अब चाहेन भने अब अहिलेसम्म रोकिरहेको छ, त्यही त भएको कुरा हो।
हस्, तपाईँसँगको संवाद निकै रोचक भयो। तपाईँलाई सेयर लगानीकर्ताको रूपमा म चिन्छु र सेयर विज्ञको रूपमा यहाँले आफूलाई चिनाइ पनि रहनु भएको हुन्छ। यहाँका अरू थप केही अरू पनि पुस्तकहरू छन् क्यारे, होइन?
हो।
तपाईँ राम्रो लेखक पनि हो। तपाईँको लेखन वृत्ति अझै राम्रो भएर जाओस्, तपाईँको यतातिरको व्यावसायिक पाटो पनि अझै धेरै सुधारिएर गएको देख्न पाऊँ। धेरै धेरै शुभकामना छ। समय संवादका निम्ति धेरै धेरै धन्यवाद।
ल भाइ, धन्यवाद।
Thank you, thank you so much. हस्, thank you.